होस्, चाहे गाउँगाउँमा हामीले ल्याएको एक एक घुम्ती शिविरका कुराहरू होस् या सहरी क्षेत्रका सन्दर्भमा हामीले गरेका कामहरूले आँखा शिविरदेखि स्वास्थ्यको क्षेत्रमा गरेका चाहिँ मृगौला परीक्षणदेखि महिलाहरूको पाठेघर स्तन क्यान्सरको चेकअपदेखि लिएर निःशुल्क परीक्षणदेखि मृगौला परीक्षण लगायत विभिन्न कामहरूमा हामीले गरेका कार्यहरूले हाम्रो कामलाई म्याग्दे गाउँपालिकालाई यी सबै इन्डिकेटरहरूबाट चाहिँ तनहुँ जिल्लामा उत्कृष्ट काम गरेको गाउँपालिकाको रूपमा हामी स्थापित हुन सफल रहेका छौँ। हालाकि यसलाई घोषणा गर्ने सन्दर्भमा तपाईँलाई मैले दुःखको कुरा भन्नुपर्दछ, तनहुँ जिल्लाको जिल्ला समन्वय समितिले हामीलाई दुई दिनसम्मको जिल्लाको कार्यक्रममा हामीलाई निमन्त्रण आमन्त्रण गर्नुभयो र उहाँले हामीलाई भन्नुभयो अध्यक्ष, उपाध्यक्ष र अरू प्रशासकीयहरू किन नआउनुहोस्, हामी तपाईँहरूलाई सम्मान गर्ने हो, तनहुँ जिल्लामा सबभन्दा राम्रो काम गरेको तपाईँहरू हो भनेर हामीलाई बोलाइयो। बोलावट भयो। अन्तिममा कुनै कुनै गाउँपालिकाको दबावमा भन्नुभयो उहाँहरूले हामीलाई असर पर्छ, म्याग्देलाई घोषणा गर्दा हामीलाई असर पर्छ भन्ने नाममा त्यो कुरा चाहिँ घोषणा त्यहाँ गरिएन, सम्मान गरिएन। यो दुःखको कुरा मैले किन बताइराखेको छु भने हाम्रो यस्ता प्रकृति जसले काम गरेको छ राम्रो कामलाई राम्रो भन्न नसक्दा, त्यो राम्रो कुरालाई चाहिँ स्थापित गर्न नसक्दाखेरि त्यसले न्याय मर्यादा कि जनता निराशा पाउँछ भन्ने कुरा अलि स्थापित हुनु पर्यो जस्तो लाग्छ। म फेरि पनि सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, म्याग्दे गाउँपालिकाको गौरवलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो जिल्ला समन्वय अधिकारी हाम्रो प्रस्तुतिलाई लिएर भन्दै हुनुहुन्थ्यो, यो कार्यक्रम तपाईँले सङ्घीय कार्यक्रममा लगेर पेस गर्नुभयो भने माथिबाट सधैँ सम्मानित हुने खालको कार्यक्रम तय भएको छ, म्याग्देको त्यस्तो खालको कार्यक्रम तय भएको छ भनेर त्यहाँ प्रस्तुत भएका मध्ये सबै पालिकाका तर्फबाट त्यहाँ कार्यक्रम प्रस्तुत भएका थिए, समीक्षा प्रतिवेदनमा प्रस्तुत भएका थिए। सबै काममा हामीले आफ्नो भूमिकालाई ज्यादै प्रभावकारी रूपमा हामीले प्रस्तुत गरेका छौँ। आगामी दिनमा अझै प्रभावकारी ढङ्गले लानका लागि हामी अगाडि लागिरहेका छौँ। तपाईँ सम्पूर्ण आमा दिदीबहिनीहरूको माया, ममता, सद्भाव, सल्लाहलाई यो गाउँपालिकाले सदैव सिरोपर गरेर अगाडि बढ्न चाहन्छ। तपाईँले दिएको मार्गदर्शनलाई हामीले कहिले पनि दायाँ बायाँ गर्ने छैनौँ, कहिले पनि पक्षपात गर्ने छैनौँ। हामीले सबैलाई समान ढङ्गले हेरिरहेका छौँ। मैले फेरि पनि भन्न चाहन्छु, मेरो नेतृत्वको वर्तमान सरकारले सम्भव भएसम्म नराम्रो गर्दैन, राम्रो कति गर्न सकिन्छ यसका लागि हामी लागिरहेकै छौँ। यो कुराको जानकारी गराउँदै समय छैन हामीसँग अहिले। यसका लागि तपाईँहरूले गाउँपालिकाले ल्याएका अरू सबै कार्यक्रमहरू तपाईँहरू चाहे ठुलो विकास संस्थाको कुरा गर्नु, चाहे अरू विकास निर्माणका योजनाको कुराकानी गर्नुहोस्, ती सबै कार्यक्रममा सक्रियतापूर्वक लागेर त्यसलाई उत्पादनमा कसरी आधारित बनाउने होला, हाम्रो उत्पादनमा कृषिमा आधारित उत्पादनका कार्यक्रममा कसरी ध्यान दिने होला भन्ने तर्फ तपाईँ सबैले फेरि पनि सोच्नु जरुरी छ। अहिले एउटा नाका भन्ने संस्था मार्फत हाम्रो गाउँपालिकाका सातवटा वडामा लागू हुने गरी एउटा कार्यक्रम आएको छ। तपाईँलाई भन्न चाहन्छु, 20 रोपनी जग्गासम्म सुन्तला लाउने, त्यसै कागती लाउने, एभोकाडो लाउने र त्यसो जापानी कटुस लाउने बिरुवाको सन्दर्भमा 3-4वटा बिरुवाहरू लाउन पायो भने त हामीलाई 50% अनुदान सरकारबाट दिनेवाला त्यो संस्थाबाट आउनेवाला छ। त्यसका 20 रोपनी जग्गा मिलेर 4जना 5जना मिलेर त्यो काम गर्न सकिन्छ। त्यो काम गरेर त्यहाँ पैसा 50% पैसा त्यहाँ आउँछ र हामी त्यसबाट सुन्तला लाउने, कागती लाउने, एभोकाडो लाउने र तपाईँको जापानी कटुस खेती 4 खेतीमा चाहिँ त्यो अनुदान प्राप्त हुँदैछ। त्यसका लागि तपाईँ घरका दाजुभाइहरू छ, घरका मान्छेहरूसँग पनि सल्लाह गरेर हामीले पनि खेती गरौँ, यो अभियानमा लागौँ भनेर लाग्नु। हाम्रो बाँधा खेतीहरू, बाँधा बारीहरू अब बाँधा राख्नु हुँदैन, त्यसले उत्पादनमा आधारित अगाडि काम अगाडि बढाउन सक्छ। र तपाईँलाई अहिले पनि भन्न चाहन्छु, कार्यक्रम सबै वडामा हिजो 2 नम्बर वडामा थियो, आज 1 नम्बर वडामा कार्यक्रम र 2मा हिजो कार्यक्रम भएको छ। अरू सबै वडामा त्यो कार्यक्रम लिएर ठाउँ ठाउँका संस्थाहरू कृषिका साथीहरू त्यहाँ आउँदै हुनुहुन्छ। यसका लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै यो अभियानमा लाग्नका लागि अनुरोध गर्दै र यो अभियानमा लागेर तपाईँ अहिले 50% अनुदान आउँछ भने अर्को वर्षदेखि एउटा बिरुवा बापत त्यो संस्थाले 65 रुपियाँ तपाईँ फेरि पैसा दिन्छ, त्यो पनि कार्यक्रम छ। यो कुरा सहज जानकारी गराउँदै आगामी दिनमा फेरि पनि हामी एकताबद्ध म्याग्देवासी एउटा समृद्ध म्याग्दे गाउँपालिका र सुखी म्याग्देवासी बनाउनका लागि नेपालभरि नै एउटा नमुना एउटा उदाहरणीय गाउँपालिका बनाउनका लागि हामीले काम अगाडि बढाइरहेका छौँ। चाहे कसौटीको टिभीमा क्रसमा भएका चोरीहरूलाई रोक्ने सन्दर्भमा गरेका हाम्रा पहल कदमीहरूले निश्चय नै हामीले पाङ्रा त्यो टिप्परका पाङ्राहरू चिसो देखिने बित्तिकै त्यो चोर तपाईँले चोरे हो, तपाईँले अनियमितता गरेको भनेर उहाँहरूलाई चाहिँ त्यो नियमको दायरामा ल्याउने काममा हामी अगाडि बढेको छौँ। अरू पालिकाले गर्न सकेको अवस्था त छैन। हामीसँग ज्यादै न्यून साधन स्रोत भए पनि यसलाई व्यापक रूपमा आम जनताको पक्षमा काम गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र यो बाल मैत्री गाउँपालिका घोषणा गर्ने सन्दर्भमा 2, 3, 4 को वडा, 3 वडा, 4, 3 वडा तुरुन्तै अभियान लाग्न जरुरी छ। तपाईँहरूले गीतमा हुनुहुन्छ, त्यहाँ शोषण भएन, त्यहाँ अन्याय अत्याचार हुनु, त्यहाँ विभेद भएन, बालबालिकाको प्रति गर्ने व्यवहारहरू माया ममता सहित भोलिको भविष्य तपाईँहरू भन्ने खालको देखाउनु जरुरी छ। कुनै पनि वडाभित्र कुनै पनि व्यक्ति 18 वर्षभन्दा मुनिका बालबालिकालाई काममा श्रममा लाग्न पाइँदैन लगायतका धेरै धेरै 51वटा सूची अहिले कुरा आइरहेको छ। त्यसलाई पढी पढी हेरी हेरी त्यसलाई लागू गर्नका लागि हामी सबै घरका परिवार, शिक्षक, विद्यालय र हामी गाउँपालिकाको तर्फबाट हामी सबै तह मिलेर म्याग्दे गाउँपालिकालाई साँच्चै नै बालमैत्री गाउँपालिका घोषणा गरेर एउटा नमुना एउटा पालिकाको रूपमा अगाडि बढाउनको लागि अगाडि बढौँ। तपाईँहरूले भन्नै पर्छ, बालश्रम मुक्त गाउँपालिका घोषणा गरिरहँदा हामी गण्डकी प्रदेशकै पहिलो पालिकाको रूपमा हामीले घोषणा गरेका थियौँ। यो बालमैत्री गाउँपालिका पनि घोषणा गर्नका लागि हामी सबै एकताबद्ध भएर लागौँ। हामी सबै जराजुर जो जागरले उठौँ। निश्चय नै म्याग्दे गाउँपालिका र बालमैत्री गाउँपालिका पनि हामी घोषणा गर्न सक्छौँ। अरू सबै विभेदहरू अन्त्य गर्ने, अन्याय अत्याचारहरू अन्त्य गर्ने, शोषणहरू अन्त्य गरेर साँच्चै समतामूलक समाज निर्माण गर्ने, सबैको सम्मान योग्य इज्जत रूपमा बाँच्ने एउटा आधार तयार गरेर त्यस्तो मानवीय समाज, मानवीय भावनाले उत्प्रोत भएको समाज निर्माण गर्न हामी सबै लाग्न सकौँ। आजको दिनले हामी सबैले प्रेरणा प्रदान गर्नु सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै पछिल्लो कार्यक्रमको समापन स्वयं कार्यक्रम उद्घोषकले अनु महर्जनले गर्ने गरी मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, ऐबा, जय नारी।